एकछिन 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 राख्नुहोस् है, एकछिन यो भिडियो पुरै हेरेर जानु होला। रोल्पा जिल्ला परिबर्तन गाउँपालिकामा भइरहेको यो जातीय छुवाछुत मुक्त घोषणा गरेको भिडियो एकछिन पुरा हेरेर जानुहोस् ल।
साल जेठ 30 गते का दिन परिबर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेलीलाई नेपालको संविधान 2072 जातीय छुवाछुत भेदभाव विरुद्ध कसुर ऐन 2068 लगायत तमाम जातीय छुवाछुत विभेद विरुद्धको कानुनको परिपालना गर्दै यस वाडालाई जातीय छुवाछुत मुक्त वाडा घोषणा गर्दछु। जातीय छुवाछुत विरुद्ध सबै एक भएर लड्ने प्रण गर्दछौँ। संविधानको पूर्ण परिपालना गर्दछौँ। धन्यवाद।
यसै गरेर हैन यो रोल्पा जिल्ला परिबर्तन गाउँपालिका वडा नम्बर 1 कुरेली गाउँमा भएको चाहिँ गरेर सम्पूर्ण कर्णाली प्रदेशको हर जिल्लाहरूमा यो जातीय छुवाछुत मुक्त हुन जरुरी छ। किनकि यो सबैको घर परिवारमा हैन गैर दलितले गैर दलितलाई हैन यो गरेको छुवाछुत विषयमा ठुलो समस्या आएको छ हैन। यस्तो दलित विषयमा छुवाछुत नगरिदिएको भए सायद हाम्रो नमराज विकले चाहिँ गरेर धेरैजनाले ज्यान गुमाउनु पर्ने थिएन। यस विषयमा रोल्पाले जसरी आवाज उठाएको छ हैन, जो रोल्पाले काम गरेर देखाएको छ, यसै गरेर सम्पूर्ण कर्णाली प्रदेशमा यो काम हुन जरुरी छ। सबैले आफू आफूमा यो परिवर्तन लिएर आउन जरुरी छ। सबैले आफूमा परिवर्तन लिएर आउन। रोल्पा जिल्लादेखि नै सुरुवात भएको जनयुद्धले सिङ्गो नेपालमा गणतन्त्र लिएर आए झैँ सिङ्गो नेपालमा जातीय छुवाछुत मुक्त घोषणा छिटै होस्। हस् त, नमस्कार।